मेरो एक्सपिरियन्स चाहिँ थोरै सेयर गर्दाखेरि कस्तो पनि केसेसहरू हामीले पायौँ भन्दाखेरि त्यो एकदमै सजाय नै हुने खालको रेप केस थियो। अनि उहाँहरू यत्तिकै भित्रभित्र मिल्नुभयो होइन। अब हामीले एज एन अर्गनाइजेसन त त्यस्तो नगर्नुहोस् भन्न मात्र मिल्यो नि त, त्यस्तो केही गर्न पनि मिलेन। अनि त्यो मिल्दाखेरि चाहिँ उसले अब यति यति आर्थिक यति पैसाहरू दिने भन्नेसम्मको त्यस्तो कुराहरू हुने, अनि त्यो पैसा पनि नदिएर त्यो पैसा दिएन भन्ने पनि अनि हामीलाई रिपोर्टिङ आउँथ्यो कि अब त्यस्तोमा फेरि कसरी सपोर्ट गर्ने भन्ने पनि च्यालेन्जिङ नै हुन्छ।
हो, यसमा नि एकदम धेरै च्यालेन्जिङ हुन्छ। अब फेरि सपोर्ट गर्नु पर्यो, मलाई दिएन यस्तो भनेर भनेको थियो भनेर चाहिँ भन्नुहुन्छ कि अब त्यो हामीले के गर्नु, के गर्नै सकिँदैन हामीले।
त्यसमा त के गर्नु, केही गर्नै मिलेन र। त्यही त।
त्यही त, यहाँ दुई तिनवटा केसहरू त्यस्तै भएको छ कि।
हजुर। अनि अर्को चाहिँ अब अर्को यही भित्रको उसमै कन्भर्सेसनमा जाँदाखेरि कस्तो खालको केसेस चाहिँ रिपोर्टिङमै आउन नमान्दा रहेछ नि त?
यस्तो छ, अघि मैले आउनै नमान्ने भनेको एउटा त अहिलेको यो लिभिङ टुगेदरको होइन त्यो, अनि त्यसलाई पनि कसरी चाहिँ राखिएको छ, उसले कसरी लिन्छ।
हजुर।
अब त्यो लिभिङ टुगेदरमा बसिसके पछाडि त उसले छोडेपछि त त्यो परिवारको होइन, परिवारले पनि चाहिँ के भन्ने भयो त, हेला गर्ने भयो। अब एक त नभनिकन पनि बसेको हुन्छ कति, अनि त्यस्तो केसहरू रिपोर्टमै आउँदैन।
हो हो। अँ।
अनि अब अहिले मैले भर्खरै भने यो बौद्धिक अपाङ्गता भएका महिलाहरूको पाठेघर फालिदिने केसहरू, यस्तो केसहरू निकालेर फालिदिने, अनि 3 महिने सङ्गिनी सुईहरू लगाउने त्यस्तो केसहरू चाहिँ आउँदै आउँदैन, आउँदै आउँदैन, रिपोर्टिङमै आउँदैन।
आउँदैन।
अनि अब घरभित्रै थुनेर राखिरहेको हुन्छ आफ्नै परिवारको अब आफन्तहरूले होइन, धेरै पनि त्यस्तै देखिन्छ नि, आफन्तहरूले चाहिँ अब्युज गर्ने केसहरू, अनि त्यस पछाडि हाडनातामा हुने चाहिँ केसेसहरू, त्यस्तो केसहरू चाहिँ आउन चाहिँ एकदमै धेरै गाह्रो छ, आउँदै आउँदैन, आउँदै आउँदैन। त्यही मिलापत्र गर्ने अनि त्यस पछाडि छोडिदिने, बरु आफ्नै लाई चाहिँ दोष देखाएर नगर्ने। कस्तो पनि सुनेको छु, मलाई केस आएको थियो भनेदेखि एकजना अपाङ्गता भएको बालिका, उहाँले अपाङ्गता परिचय पत्र चाहिँ लिनुभएको रहेनछ।
हजुर। हजुर।
उहाँ चाहिँ यो इन्टलेक्चुअल होइन, बौद्धिक अपाङ्गता सुन्दाखेरि चाहिँ बौद्धिक अपाङ्गता भएको बालिका, उहाँलाई चाहिँ आफन्तले नै रेप गरेको रहेछ होइन, बलात्कार गर्यो।
हजुर।
अनि त्यस पछाडि पछि थाहा भयो कसले भनेर, अनि त्यो चाहिँ आफ्नो काका बडाबाको चाहिँ रहेछ के। अनि त्यस्तोमा के भयो भनेदेखि हामीलाई कल गर्नुभयो, यस्तो यस्तो छ, त्यसलाई थुनामा चाहिँ राखेको छ। अनि उहाँको परिवारलाई चाहिँ एकदम धेरै दबाब छ, उहाँको परिवारलाई चाहिँ मानसिक पीडा एकदमै धेरै दिइराखेको छ अर्को परिवारले। त्यो छोरी नै डगल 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 हिँड्ने यसरी, अनि त्यो छोरीले नै बिगारेको हो, हाम्रो छोरो त ठिक छ, हाम्रो छोराले होइन, त्यो छोरीले बिगारेको हो, छोरी चाहिँ त्यस्तो हो भनेर चाहिँ उसलाई त्यो परिवारले चाहिँ सबै हामी चाहिँ यो यसलाई लगेर कहाँ राख्ने हो, यहाँ हाम्रो नजिकै उसलाई नराख्नु, जसरी हुन्छ उसलाई चाहिँ झिक्नुपर्छ भनेर त्यो परिवारले दबाब दिएर त्यो छोरी कहाँ लगेर राख्ने, मामा घर कहीँ लगेर राखेको। त्यस पछाडि हाम्रो अपाङ्गता भएको महिलाको यो जुन हामी सेफ हाउस छ त्यहाँ राख्नु पर्यो भन्नुहुन्छ। अपाङ्गता परिचय पत्र पनि छैन रहेछ होइन।
छैन। ए,
अनि उहाँले चाहिँ त्यसरी चाहिँ अब कहाँ लाने र के गर्ने, उहाँको परिवारै अब परिवारै छोडेर हिँडेर भएन, समाजले नै आफ्नै दाजुभाइले नै सबै कुरामा चाहिँ उहाँको पूजा आजादेखि लिएर सबै कुरामा चाहिँ के गरेको त, उहाँहरूलाई बोलाउँदै नबोलाउने, नबोल्ने, उल्टो त्यो समाजका मान्छेहरूले पनि उहाँहरू पक्ष लागेर त्यो पीडितको पक्ष चाहिँ नलागेको कारण चाहिँ झन् फ्री त्यस्तो गर्ने भयो।
अब्युजरलाई झन् फ्री भयो, पीडितलाई चाहिँ झन् पीडित भयो।
त्यस्तो केसहरू पनि चाहिँ एकदमै धेरै गाह्रो छ न्याय पाउन।